हस्पिटल प्रशासन मुर्दाबाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शकवृन्द, न्याय माग्न आएका आफ्ना आफन्तलाई प्रहरीले बल जबस्ती आफ्नो बल प्रयोग, टोली प्रयोग गरेर अहिले ढुङ्गामुढा यो ठाउँमा सृजना भएको छ। एकजना प्रहरीका हवलदार घाइते भएका छन् भने अर्का तीनजना पीडित पक्षका बेसरी घाइते भएका छन्। आफन्तहरू यसरी आफ्नै सन्तानको न्याय माग्न आउँदा ती बुवा पनि घाइते भएका छन्। तपाईँले देख्न सक्नुहुन्छ, ल हेर्नु, प्रहरी बल, प्रहरी प्रयोग भइरहेको छ। त्यसै गरी देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीले थप आफ्नो फोर्स बोलाएर देख्न सक्नुहुन्छ तपाईँले यति धेरै बल प्रयोग गरिएको छ कि आफन्तलाई न्याय माग्न आफ्नो मान्छे बित्दाखेरि आफ्नो मान्छेलाई सुत्केरी अवस्थामै प्रशासनले ज्यान लियो। हामी अब कहाँ जाने न्याय माग्न भन्दा उल्टै प्रहरीले देख्न सक्नुहुन्छ बल प्रयोग गरेर। दर्शक महानुभावहरू, यसरी कास्कीमा यो पहिलो घटना भने पक्कै होइन, तर पनि यति धेरै प्रहरी प्रशासनलाई यसरी प्रहरी फौज नै आएर ती आफन्तका लागि ढुङ्गा प्रहार आफन्तले गरे भने प्रतिक्रिया स्वरूप प्रहरीले डन्ठा हानेको छ।
पुलिस प्रशासन बाहिर जा! पुलिस प्रशासन बाहिर जा! घुसखोरी पुलिस प्रशासन मुर्दाबाद! घुसखोरी पुलिस प्रशासन मुर्दाबाद! पुलिस प्रशासन बाहिर जा!
तपाईँको श्रीमती, तपाईँको छोरी यही हालत हो भने तपाईँ मान्नुहुन्छ? श्रीमती छोरी यही हालत हो भने मान्नुहुन्छ? भोलि तपाईँको श्रीमती छोराछोरीको यही भयो भने तपाईँ मान्नुहुन्छ?
वार्ता कसरी भइरहेछ? जनता जान्न चाहन्न। वार्ता हामी पनि सुन्छ, बाहिर हुनु पर्यो वार्ता।
तपाईँहरूले त तपाईँको हातमा तराजु काँटा दिएको छ, इन्साफ सही हो होइन भनेर छुट्याउन अधिकार दिएको छ।
हामीले केही गर्दैनौँ, देखाइदिनुहोस् मात्रै, हामी देखाइदिनुहोस्। के भयो यो नि? अन्याय हो कि न्याय हो यो?
हस्पिटल प्रशासन मुर्दाबाद! हस्पिटल प्रशासन मुर्दाबाद! पुलिस प्रशासन मुर्दाबाद! हत्यारालाई बाहिर ले!
प्रहरीको पिटाइ के भएको, उहाँलाई चोट लाग्यो? त्यसै गरी एकजना प्रहरीलाई पनि लागेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। खै के भएको छ तपाईँहरूको मान्छे?
यहाँ हेर्नु, यहाँ यस्तो भएको छ। यहाँ हेर्नु, यहाँ यसरी पिट्ने हो। हामी त न्याय माग्न आएको छ, न्याय माग्न आउँदाखेरि उसले हामीलाई पिटाइ खाने। यसरी चाहिँ के हो?
उहाँ चाहिँ बाबु हो, बाबुलाई पनि लागेको छ होइन त?
यसरी पिटेर हुन्छ?
अहिले थप फोर्स, आफ्नो फोर्सहरू बोलाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो फोर्स अहिले प्रहरीले थप आफ्नो सुरक्षाका लागि बोलाइरहेको देख्न सक्नुहुन्छ।
बिरामीको लागि हामी आउन नपाउने, बोल्न नपाउने हामी। महिला पुलिस किन ल्याएको? हामी जनतालाई मार्न आउनुभएको। महिलालाई किन लाग्यो? महिलालाई किन लाग्यो? किन हात हाल्ने? किन हात हाल्ने? किन हात हाल्ने? बल देखाउन आउनुभएको? बल देखाउन आउनुभएको?
मान्छे लाँदैछु सर, तपाईँले फेरि हुकुम गर्नु, मान्छे कन्ट्रोल गरेर लाँदैछु यहाँबाट। हामीले अब सबै मान्छे लाँदैछु। मान्छे जाने बाटो छोडिदिनुहोस्, मान्छे लाँदैछौँ क्या हामीले।
सबैलाई बाहिर निकाल्नु, बरु बाटो
हुँदैन। अब समात्दिनु।
अब अति भयो यो, कोही पनि।
कसले ढुङ्गा हान्यो? कसले ढुङ्गा हान्यो? कसले ढुङ्गा हान्यो? नछुनुहोस्। बाहिर बाहिर तपाईँले ढुङ्गा।
भएन भने हतियार ल्याएर।
हर पलको सहयात्री मेरो साथी टिभी।